एकदम राम्रो टेस्ट बनिरहेको छ। सो गाइस हैन, सुरुदेखि अन्त्यसम्म लास्टसम्म हेरिदिनु होला। म तपाईँको आफ्नै भाइ ममबहादुरले बनाएको भिडियो हेर्नुहोस् है। हाई गाइस, तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। आजको यस दिन समय अवसरमा सम्पूर्णमा नमस्ते अनि जय मसीह। अनि आजको विशेष चाहिँ मैले खानापिनाहरू बनाउँदैछु हैन, के कस्तो हुन्छ अनि अगाडिका कुराहरू सबै कुराहरू हेर्दै गर्नुहोला है। भर्खरै चाहिँ अब सुरु गरेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई सुरु गरेको छु अनि भर्खरै यसमा आज कुकरमा बनाउनु पर्ने एउटा असल रहेको छ। अनि र आजको दिनमा चाहिँ मैले के केबाट सुरु गर्नेछु त है, पहिलो तरकारी बनाउन यसरी तयार गर्दैछु। यो तेललाई लिएको छु, यो तेललाई मैले यसरी लिएर यति लिएको छु। अनि र यसलाई फेरि मैले राखिदिएँ। यदि खाना यसरी बनाउँदैछु। अब यहाँ चाहिँ केही समय मैले यसलाई प्याजलाई राख्दैछु। मैले चाहिँ यो प्याज यति मेहनतसँग कटिङ गरेको हो, तर यो प्याजलाई मैले राख्नेछु। त्यसको पछि चाहिँ मैले के राख्दा सही होला, यो अदरक हो अनि यो खुर्सानी हो है, अनि यो जिरा धनियाँ मसला हो। यसलाई चाहिँ मैले अदरक लसुन जिरा धनियाँ मिट मसला सबै कुराहरू यसमा मिक्स गरेको छु। अनि यो टमाटर त सधैँ एक्लै र सधैँ एक्लै भइरहन्छ नि त, त्यसरी यो टमाटर यसरी छ। अनि त्यसको साथसाथै हामीसँग एउटा रहेको छ नुन पनि। अनि यो नुन चाहिँ एउटा संसारको ज्योति हो। यदि सबै कुराहरू मिठा हुनको लागि यसले स्वाद दिएन भने यिनी केही कामको छैन, यिनी केही कामको छैनन् कि साथीहरू हैन। जतिसुकै टेस्ट स्वादिष्ट किन मिठो किन नहोस्, तर नुनको स्वाद छैन गऱ्यो भने तर संसार खल्लो हुन्छ है। मानिसभित्र रहेको एउटा हैन बोली वचन स्वभाव सबै कुरा, रहन सहन उठ्ने बस्ने सबै कुरा पाउनको लागि उसको पहिला स्वभाव हेर्छ है। त्यसरी नै आज हामीले चाहिँ तरकारी बनाउँदाखेरि नुनको स्वाद गयो गऱ्यो भने त्यहाँ नुन केले स्वादिष्ट ल्याउने। आज यसै कारण गर्दाखेरि आज चाहिँ मैले यो मासु लिएको छु, एकदम 1 केजी, एकदम हैन, एकदम रातो एकदम मस्तको छ, हेर्नुहोस् है साथीहरू। अनि यसरी लिएर अनि त्यसको बाद अब तेल पनि तातिसक्यो होला। अनि हामीसँग हल्दी पनि छ, यसरी ल्याउनेछौँ। अनि यो करेन्ट मसला नेपालकै संसारकै उत्कृष्ट टेस्ट ल्याउने यो पनि छ। अब हामीले चाहिँ ढिला नगरिकन अब यसलाई ल्याउनेछौँ। विचार गर्नु पर्यो नि त। ओ भएछ भएछ, यसरी लिएको छु। अनि अब यसलाई चाहिँ चलाउनको लागि मैले दारी लिएको छु। यसरी यिनको सहायताले यसरी हामीहरूको यसरी चल्ने गर्छ। साथीहरू हेर्नुहोस् है, अब चाहिँ प्याज पाक्ने क्रममा यो हुँदैछ, बिस्तारै बिस्तारै गरम गरम हुँदैछ।
मैले धेरै पटक हजुरहरूलाई धेरै कुराहरू देखाइसकेको छु, हजुरहरूले माया गरिदिनु भएको छ। मलाई यति खुसी लाग्छ कि हैन। त्यसो मैले आज तरकारी बनाउनु पर्ने सिक्नुपर्ने कुराहरू छन्। यसमा चाहिँ मलाई त्यति खासै पहिला आउँथेन, अनि मलाई त्यति खासै तरकारी बनाउन आउँथेन। मैले चाहिँ अलिकता सिक्नै पर्ने रहेछ कि हैन, घरमा एक्लै भए पनि हैन सिक्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो यसलाई लग्नेछु, यहाँ हाल्नेछु, यहाँ लग्नेछु, यहाँ हाल्नेछु है। जिरा अहिले लास्ट हाल्छु केही समयपछि। यसरी। त्यसपछि ल्याएर अब मैले यसलाई लिँदैछु। यस्तो बन्दैछ है साथीहरू। अनि यो पनि हाल्दैछु। हामीले हल्दी हाल्नेछौँ। त्यसपछि नुन हाल्नेछौँ है। यसरी यो भएर यो टमाटर पनि हाल्दैछु है। यही भइगयो यति धेरै। अहिले चाहिँ यति रातो भइसकेको छ यो। यसरी पकाउनुपर्छ यसलाई यसरी। यस्तो बनिसकेको छ गाइस है। अब चाहिँ मैले सुरु गर्दैछु, मासु हाल्दैछु है। एकदम सोलिड तरिकाले पकाउँदैछु। स्पेसल आज बनाउँदैछु हजुरको माझमा।
पुरै मासु मासु हो कि, पुरै मासु मासु। खाना पकाउँदाखेरि यति गर्मी हुन्छ क्या, के गर्नु, यस्तै गर्मी छ। गर्मी नभए हुन्न र, खाना पकाउँदा सजिलो नभए हुन्न र। के बनाएको के त्यस्तो खत्र्याङ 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 नभन्नु होला, यो भाँडो छ बज्ने यस्तो छ, के गर्नु। अहिले चाहिँ साथीहरू मैले यसलाई ढक्कन लगाएको छु, ढक्कन लगाइसक्यो। केही 15-20 मिनटमा पाक्नेछ, केही समयमा हुनेछ। अनि त्यस पछाडि चाहिँ अनि हजुरहरूलाई केही कुराहरू देखाउनेछु अझै है। अनि तपाईँहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ होला, कस्तो के कस्तो भइरहेको छ आजको दिनहरूमा चाहिँ है। म त अब यत्तिकै लास्टै गर्मी छ, के गर्नु सकिरहेको छैन। हजुरहरूको माझमा यसरी बोल्नु पनि गर्मीले एकदम गर्मी छ कि, लास्टै गाह्रो छ। फाइनली साथीहरू चाहिँ सिटी पनि लागिसकेको छ। यो चाहिँ कति सिटीमा पाक्छ त मलाई थाहै छैन। सो गाइस, हाम्रो चाहिँ मासु यस्तो बनिरहेको छ चिकन। अनि चाहिँ सिटी लगाएको थिएँ, एकदमै पुरा यस्तो बनिरहेछ है, यति बवाल बनिरहेछ कि है। यसलाई चाहिँ यस्तो भइरहेको छ। हेर्नुहोस् त साथीहरू, खानाको लागि टेस्ट अनि स्वादिष्ट बन्यो कि नै त, एकदम राम्रो टेस्ट बनिरहेको छ। सो गाइस हैन।